ॐ महागणपते नमः। विदुर धृतराष्ट्र संवाद, द्यूत भवन निर्माण, पाण्डव आगमन। डाकी त्यहाँ विदुरजी कन भूपतिले, इच्छा भने सब सुयोधनको क्रमैले। बिन्ती गरे विदुरले बुझै भाव तिनको, देखिन्छ स्पष्ट बनास हुने कुलैको। काट्नु पर्छ अवश्य अङ्गबलले, बिग्रन्छ जुन त्यसकन, त्याग्नै पर्छ कुपुत्रलाई कुलको, जानेपछि दुश्मन। जुवा खेल्न हुँदैन योग्य जनले, आज्ञा छ यो नीतिको, सम्झाए यही रीतिले विदुरले, रक्षार्थ यो देशको। मानेनन् धृतराष्ट्रले हित हुने शिक्षा थियो तापनि, जुवा खेल्न बनाउनु भवन त्यो ठुलो र राम्रो भनी। आज्ञा श्री धृतराष्ट्रको विदुरजीलाई सुनाए जब, पारे द्यूत सभा तयार सहसा आश्चर्य लाग्ने तब। इन्द्रप्रस्थ गए चढेर रथमा वायु गतिले तिनी, देखे पाण्डवले सुआदर गरे आफ्ना हितैषी भनी। हाम्रो केही त गर्नलाई अहिले पाल्नु भएको यहाँ, आज्ञा गर्नु हवस् अरू पनि कुनै इच्छा भए मनमा। लागे भन्न बुझाउँदै विदुरले विस्तार गर्छु सुन, आउन हेर्न सभा तयार हुन गो हाम्रो पनि सुन्दर। जुवा खेल्नु बसेर बान्धवहरू सारा मिली सादर, सोध्नु सन्चो बिसन्चो आपसमा सन्तोषका खातिर। आए डाक्न त्यहाँ गएर खुसीले हेर्नु जुवाको घर, सोधे धर्म कुमारले विदुरको विस्तार सारा सुनि। जुवा खेल्न तयार को अरू त्यहाँ छन्थ्य त जान्ने गुणी। लागे भन्न बुझाउँदै विदुरजी मैले सकेको जति, सम्झाए धृतराष्ट्रलाई नगरौँ यस्तो भनी दुर्मति। मानेनन् तिनीले परेर सुतको जिद्दी र माया महा, जे भन्छौ तिमीले गएर म उही भन्ने छु राजा कहाँ। बोले धर्म कुमार छैन मनमा इच्छा जुवाको तर, जो होला पछि दैवको अघि सबै निहुराउँदैछन् शिर। भन्नु जान्न कसरी क्षत्रिय भई डाकेपछि सादर, सारा ज्ञान थियो विधान विधिको नाघिन्न भन्ने तर। पाँचै भाइ र द्रौपदीसँग मिली प्रस्थान गर्दा भए, हावा झैँ गरी हस्तिनापुरमा तत्काल पहुँची गए। ल्याए थे पथमै गए नृपहरू गर्दै ठुलो आदर, पहिले श्री धृतराष्ट्रलाई सबले ढोगे गई सादर। ढोगे थे पदमा सुयोधनजीले हुन् पूज्य मेरा भनी, भेटे द्रौपदीलाई रानीहरूलाई आनन्द मान्दै अनि। राखे पाण्डवलाई त्यही भवनमा सम्मानका साथमा, आए सन्चो बिसन्चो सोध्न सकुनी ती भूपका पासमा। बोले धर्म कुमारजी हजुरको होला सवारी भनी, पर्खेका सब खेल्दछौ भनी जुवा राजा र हामी पनि। पाल्नु भो अब गर्नु पर्दछ लहड आनन्दका खातिर, तिनको भाव बुझेर धर्मसुतले आज्ञा गरे सादर। मामा यो घरीमा व्यसन सकलमा जानेर जुवाकन, भन्छन् बीज हुनेछ क्रोध छलको त्यसलाई ज्ञानी जन। भन्नु भो कसरी मलाई अहिले लौ खेल जुवा भनी, इच्छा छैन मलाई यो विषयमा जान्दिन केही पनि। गर्छौ जुन धनले अनेक थरीका सत्कर्म हामी त्यहाँ, गर्दैछौ धन खोज्न सोही छलका वार्ता वृथामा यहाँ। मान्दैनन् कहिले पनि असल कैयो द्यूत क्रीडाकन, हे मामा तिमी नित्य तत्पर रहु यो वृत्ति त्यागिदिन।
नीतिपूर्वकका युधिष्ठिरजीले वार्ता गरेथे जब, लागे बोल्न तुरन्त धूर्त शकुनी आनन्द मान्दै तब। आज्ञा भो अहिले जति हजुरले त्यो सत्य होला तर, जुवा खेल्नु लडाई गर्नु नृपको कर्तव्य हो सुन्दर। मान्नुहुन्छ भने हजुर मनमा छल्छन् कि भन्ने डर, जुवा हेर्नु हवस बसिकन परै गर्दिन खेल्ने कर। बोले धर्म कुमार क्षत्रिय म हो डाकेर आए जब, त्यागी धर्म डराई भन्नु कसरी खेल्दिन मैले अब। यति बात भनी दुवै थरी बसी थर्की फिजाइदिए, बाजी थापी प्रशस्त सम्पत्तिहरू ती खेल्न लाग्दा भए। आई श्री धृतराष्ट्र भीष्म कृपजी श्री द्रोण कर्णादिक, जुवा हेर्न भनी बसे वरिपरि राखेर संरक्षक। थापे धर्म कुमारले मणिजटित माला फुकालिकन, मेरो जित भयो भनी शकुनीले तानी लिए त्यही क्षण। थापे रत्नहरू प्रशस्त तिनले फेरि रिसाई जब, मेरै जित भयो भने कपटको पाशा हुनाले सब। देखे खुब अनीति त्यो विदुरले अत्यन्त चिन्ता परी, सम्झाए धृतराष्ट्रलाई कुलको रक्षार्थ राम्रो गरी। पहिले नै परिणाम हे नरपते बिन्ती गरे तैपति तैपनि, मान्दै मान्नु भएन त्यो हजुरले निर्बुद्धि जस्तो बनी। बिग्रेको अझ केही छैन खुसीले यो द्यूत रोक्नु हवश, जानी दोषित अङ्ग यो सुत पनि तत्काल त्यागी दिनोस्। जाउन् यी शकुनी पनि अब उठी सानन्द आफ्नो घर, गर्दैछन् छल अझै किन वृथा मान्दैन मानी डर। गर्ने छन् जब क्रोध पाण्डवहरू देखि अनीति यहाँ, टिक्ने छैन कुनै पनि अघि सरी तिनका अगाडि महा। जुवामा छलले जितेर धन यो पर्दैन खोसी लिन, मिठो बोली गरे तयार रहन्छन् सम्पत्ति सुम्पिदिन। धेरै यै रीतले भने विदुरले नीति बुझाइकन, लागे भन्न रिसाई झट्ट बिचमा तमसेर दुर्योधन। गर्दैछौ अरिपक्षको किन तिमी व्रता प्रशंसा यहाँ, ठान्छौ पाण्डव मात्र आफ्नो तिमीले के हेतुले मनमा। हामीलाई कुशाख ठानी यसरी इज्जत उतार्छौ किन, गर्छौ खाई लगाई हामीहरूकै के हेतु निन्दा भन। सल्लाह म त केही माग्दिन तिमी ज्ञानी भए तापनि, बोल्दैछौ किन यो सभा बिचमा आफैमा पाई बनी। जो आफ्ना घरमा बसी हित हुने गर्छन् कुरा शत्रुको, यस्तालाई त राख्न हुन्न घरमा आज्ञा छ यो नीतिको। सोही कारणले तिमी विदुरजी इच्छा छ जाने जहाँ, जाऊ त्याग गरेर हामीहरूको माया छ जो मनमा। धेरै नै अपमानपूर्वक कुरा तिनले गरेको सुनि, सम्झाए हितको कुरा विदुरले यस्तो नगर्नु भनी। मानेनन् जब श्री सुयोधन अनि बोल्दैन बोलिकन, लागेथे छल हेर्न त्यो शकुनीको साह्रै दुखाई मन। हारेथे छलमा परेर छलको त्यो राज्य औ वैभव, थापे द्रौपदीका कुमार रिसले ती पाँच भाइ जब। मेरै जित भयो भनी शकुनीले अत्यन्त हेला गरी, बोले धर्म कुमारको हृदयमा भिज्ने गरी बेसरी। हार्नु भो सब सम्पत्ति हजुरको कोही छैन बाँकी अब, के थापिकन खेल्नुहुन्छ अहिले जुवा महावैभव। बोले धर्म कुमार दुष्ट शकुनी यति छ मेरो धन, सक्नेछौ अनुमान गर्न कसरी यो खेलमा लौ भन। हाम्रो वंश डुबाउने कलहको यो बीज हो जान्दछु, दैवाधीन भएर तत्पर भए यो खेलमा मान्दछु। छैनन् व्यक्ति स्वतन्त्र स्वामी सबका छन् एक नारायण, हे मामा तिमी व्यर्थमा अघि सरी यसमा बन्यौ कारण। लामा बाहु विशाल लोचन तथा जो वीरमा श्रेष्ठ छन्, सेखी इज्जत शत्रुको समरमा तत्काल जो हर्दछन्। जुवामा तिनीलाई थाप्न अनुचित हो जान्दछु तापनि, खेल्छु लौ सहदेवलाई अहिले थापी जुवाडी बनी। मेरो जित भयो भनी शकुनीले पासा लडाई दिए, थाप्नु हो सब जे छ हे नरपते हाँसेर भन्दा भए। बोले धर्म कुमार जो छ भवमा ज्ञानी तथा पण्डित, थाप्नु ठान्दिन योग्य श्री नकुलजीलाई जुवामा मत। यस्ता भाइ सुयोग्यलाई अहिले थाप्छु म बाजी महा, फ्याँके हुन्छ भनेर ती शकुनीले पासा उचाली त्यहाँ। मैले भाइ दुवै जिते नरपते इच्छा छ के थाप्नको, बाजी राख्नु हवस् प्रसन्न मनले हो खेल यो द्यूतको। यस्ता बात सुनि युधिष्ठिर भए अत्यन्त क्रोधातुर, डुङ्गा झैँ भई तार्दथे समरमा जुन वीर भई तत्पर। त्यस्ता अर्जुनलाई राख्न अनुचित हो जान्दछु तापनि, जुवा खेल्दछु बाजी थापी तिनीको ठुलो जुवाडै बनी। पहिले झैँ सहजै जिते शकुनीले ती पार्थलाई जब, राता नेत्र गराई धर्मसुतले भन्दा भए लौ अब। मामा छैन समान वीर भवमा जसको गदा युद्धमा, मार्थे इन्द्र समान शत्रु सहजै जुन वीर संग्राममा। हेर्दैछन् अहिले रिसाएकन ती आँखा घुमाई यहाँ, जुवा खेल्दछु भीमलाई शकुनी राखेर बाजी महा। पहिले झैँ छलले जिते सहजमा ती भीमलाई पनि, थापे धर्म कुमारले शरीर नै आफ्नो म खेल्छु भनी। तिनको देह जितिसके शकुनीले हाँसेर बिझ्ने गरी, राजन गर्नुभयो अधर्म किन यो सर्वज्ञले यो घरी। पत्नी शेष छँदै तथापि न स्वयं मान्दैन राम्रो कुरा, खेल्नु द्रौपदी बाजी राखी मनको पुग्ने छ इच्छा पुरा। लागे भन्न रिसाई धर्मसुतले यो द्यूत क्रीडा गरी, मामा नाच्न तयार छौँ कुल दुवै हाम्रो तिमी यो घरी। जसको छैन कुनै पनि पृथ्वीमा सौन्दर्यमा दाजिने, छैनन् योग्य प्रियाति द्रौपदी कसै यो द्यूतमा राखिने। जुवा खेल्छु तथापि दुष्ट शकुनी राखेर बाजी महा, पहिले झैँ छलले जिते सहजमा पाञ्चालीलाई त्यहाँ। हाँसे थे शकुनी ठुलो विजयको उल्लासमा बेसरी, श्री दुर्योधनले भने विदुरजीलाई नराम्रो गरी। ल्याऊ द्रौपदीलाई झट्ट तिमीले डाकी सभामा अब, मेरा दास भए भनेर बुझिल्यौ पाँचैजना पाण्डव। त्यो दुर्योधनको कुरा विदुरले यस्तो सुनेथे जब, बोले मूर्ख म देख्दछु मरणको बेला छ तेरो अब। बोल्छस् पाण्डवलाई छेड गरी जो दुर्वाक्य तैले यहाँ, यसले वंश विनाश पार्छ कुरुको संग्राम भूमि महा। दासी द्रौपदीजी कसो गरी भइन् हे दुष्ट दुर्योधन, हारे थे धन राज्य धर्मसुतले भाइ र आफ्नो तन। आफू हारे द्यूतमा हुन गए ती दास तेरा जब, हारे द्रौपदीलाई कुन नियमले तैले बतालौ अब। गर्दैछस् छल छल छद्य दुष्ट कुलको संहारका खातिर धेरै यै रीतका भने हित हुने नीति बुझाई तर। के मान्थ्यो सहसा थियो विजयमा उन्मत्त दुर्योधन, उस्तै मित्र पनि थिए ती शकुनी बोल्ने नसोचिकन। उल्टो गाली गर्यो अनेक रीतिले पितृव्यलाई अनि कृष्णलाई लिएर आइगए स्वयं हे प्रातकामी भनी। द्रौपदी चीरहरण।